धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमका शुभचिन्तकज्यूहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यो आयोजकलाई एकदमै धेरै धेरै धन्यवाद जुन मलाई यहाँ यस कार्यक्रममा बोलाइदिनु भएकोमा र म यो कार्यक्रममा आफ्ना विचारहरू राख्न पाएकोमा अत्यन्तै खुसी र अत्यन्तै खुसी महसुस गरिरहेको छु भनौँ। मलाई एकदमै राम्रो फिल भइरहेको छ र मैले विशेष गरी यो मिडिया जुन बारेमा बोल्दाखेरि, यो एवान मिडियाको बारेमा बोल्दाखेरि, जुन यो कार्यक्रममा म आउँदाखेरि मलाई कस्तो फिल भइरहेको छ भन्दाखेरि म आफैलाई भाग्यमानी महसुस गरिरहेको छु। किन भन्दा मैले आजसम्म यो नेपालमा यस्तो मिडिया मैले देखेको छैन। मैले जति पनि मिडिया धाएको छु, धेरै मिडियाहरूमा म गएको छु र त्यो मिडियामा जुन तरिकाले मैले पढ्न पाउनुपर्ने थियो, जुन तरिकाले मैले ज्ञान लिनुपर्ने थियो, त्यस्तो ज्ञान मैले कतै पनि पाइनँ। त्यस्तो ज्ञानको मलाई महसुस दिलाउने भनेको यो एवान मिडिया हो। एवान मिडियाबाट नै म यतिको बोल्ने र यतिको अहिले ट्यालेन्ट भएको, नत्र यति ट्यालेन्ट र यति बोल्ने म थिइनँ। एवान मिडियामा जुन तरिकाले पढाइ हुन्छ, जुन तरिकाले पढाइन्छ, यहाँको सिस्टम त मलाई यति मन पर्यो कि म के भनौँ, म कुनै पनि भन्ने साध्य छैन, मसँग शब्द पनि छैन। यहाँको सिस्टम देखेर, यहाँको पढाइ देखेर, यति राम्रो पढाइ, मैले स्कुल पढेँ, कलेज पढेँ, थुप्रै ठाउँमा मैले क्लासहरू पनि लिएँ, तर यति राम्रो क्लास मैले आजसम्म कहिले पनि लिएको थिएन। मैले सोचेको पनि थिइनँ कि म भविष्यमा यसरी बोल्न सक्छु, म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने कुरा मैले कहिले पनि अनुहारमा चमकता ल्याउन सकिनँ। म एउटा डिप्रेसनमा गएको मान्छे हो र डिप्रेसनबाट सहित यो एवान मिडियाले मलाई निकालेर मलाई यतिको ट्यालेन्ट आज तपाईँहरूमा यति धेरैजनाहरूमा हजारौँको सङ्ख्या मानिसहरूको अगाडि पनि म बोल्न को लागि तयार हुन्छु। उनीहरूको अगाडि म बिना डर बिना लाज बोलिरहेको हुन्छु। उनीहरूकै अगाडि म बोल्दाखेरि मलाई एकदमै कन्फिडेन्ट आउँछ, अझ बोल्नु अझ बोल्नु जस्तो लाग्छ र माइकै छोड्ने मन पनि लाग्दैन। सब यो एवान मिडियाको कमाल हो। यदि एवान मिडिया हुन्थेन भनेपछि म सायद बोल्न सक्दैन थियो होला। उहाँकै कारणले जुन यहाँका प्रशिक्षक प्रमुख हुनुहुन्छ भागीरथ पोखरेल सरबाट मैले यो सिकेको हो, मैले उहाँबाटै सिकेर नै बोलेको हो। यदि उहाँ हुनुहुन्न थियो भनेदेखि सायद म यस्तो हुँदैन थियो। एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति। उहाँकै कारणले म आज यो स्थानमा छु, म यसरी बोल्न पाइरहेको छु, यसरी बोलिरहेको छु तपाईँहरूमा, तपाईँहरूले देखिरहनु भएको छ। जुनसुकै ठाउँमा पनि यस्ता मिडिया खोल्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालको अधिकांश ठाउँमा यस्ता मिडियाहरू हुनुपर्छ, 77 जिल्लामा यस्ता मिडियाहरू हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ र यसका शाखाहरू पनि खोलिनुपर्छ जस्तो लाग्छ। किनभने प्रत्येक मान्छेलाई बोलीको आवश्यकता परिरहेको हुन्छ र उनीहरू बोल्न खोजिरहेका हुन्छन्, तर उनीहरूले कोसँग कस्तो व्यवहार गर्ने, कसरी बोल्ने, मासमा कसरी बोल्ने, मासलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा उनीहरूले ज्ञान लिएका हुँदैनन्। तर त्यो ज्ञान एवान मिडियाले मलाई एकदमै राम्रोसँग बुझाएको छ र यस्तै ज्ञान सबैलाई दियोस् भन्ने म चाहन्छु। एवान मिडियालाई एकदमै अझै पनि राम्रोसँग प्रगति गर्दै जाओस् भन्न चाहन्छु र अझै यस्ता शाखाहरू थुप्रै नेपालभरि देशभरि नै खोल्नु भन्न चाहन्छु, जो कि यो एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने नर्मल भाषा त हामीले घरमै बोलिरहेका हुन्छौँ, तर सभा समारोहमा गएर कसरी बोल्ने र कसरी सभा समारोहलाई एटेन्ड गर्ने भन्ने कुरा चाहिँ हामीले बुझिरहेका हुँदैनौँ, त्यसको टेक्निक हामीलाई थाहा हुँदैन र त्यो टेक्निक दिनुको लागि भए पनि एवान मिडियाको जरुरत हामीलाई पर्छ र कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरामा पनि हामी अल्मलिरहेका हुन्छौँ। त्यो सब एवान मिडियाकै कारणले मैले आज यो सब कुरा बुझेको छु र तपाईँहरूमा म यसरी बोल्न सकिरहेको छु। एवान मिडिया यदि हुन्न थियो भनेपछि म यस्तो हुँदैन थियो जस्तो मलाई लाग्छ। म एकदमै भित्रैदेखि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भागीरथ पोखरेल सर, आदरणीय गुरु, उहाँकै कारणले म यति यस्तो ठाउँमा यस्तो पोजिसनमा पुगेको छु जो म आजदेखि भन्दा पनि म यहाँ आइसकेपछि म आफ्नो कन्फिडेन्टका साथ जुनसुकै काम पनि गर्नलाई तयार हुन्छु। मलाई कन्फिडेन्ट जुनसुकै जस्तोसुकै काममा पनि मलाई कन्फिडेन्ट आउने गर्दछ। यो कारणले कि एवान मिडियाकै कारणले म यस्तो भएको र एवान मिडियालाई अझै प्रगतितर्फ जाओस् भन्ने शुभकामना गर्दै यस मञ्चबाट आज पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।